पार सफलतापछि जारी 2 फेरि पनि आएको छ, प्रतीक्षाको घडी भनौँ न। कस्तो लाग्यो हजुरलाई चाहिँ जारी 2 हेर्दै गर्दाखेरि?
आफैलाई त अब कथा अलरेडी थाहा भइसकेको हुन्छ, सबै कुरा के हुन्छ भनेर थाहा हुन्छ होइन, तर आफूले हेरिराख्दा चाहिँ आफ्नो कामै हेरिँदो रहेछ। धेरैवटा ठाउँमा हुन्छ नि कसरी गरेँ, के गरेँ, किन गरेँ भन्ने क्वेसन्सहरू चाहिँ आइरहेको थियो, तर ओभरअल मुभी मैले अडियन्स आफूलाई सम्झेर हेर्दाखेरि चाहिँ एकदमै लयमा बगेको अनि एउटा हामीलाई एउटा टाइम जोनमा लानुहुन्छ जस्तो लाग्छ। हाम्रो डिरेक्टरले जसरी लेख्नु भएको छ यो कथालाई, जारी टूमा हामी एउटा समयमा पुग्छौँ अनि मलाई चाहिँ एकदमै मजा लाग्यो हेर्दा।
जारी 1ले धेरै दर्शकको माया साथ पाएको हो नि त। अब जारी 2लाई लिएर चाहिँ डर कतिको छ, किनभने जारी 1ले जस्तै दर्शकको माया र साथ पाउने हो कि होइन भन्ने खालको तपाईँलाई आफैलाई चाहिँ
डर भन्दा पनि एक प्रकारले कस्तो छ भने अहिलेसम्म सुनिराख्दाखेरि एकदमै धेरै बुकिङ्सहरू आइरहेछ भन्ने सुनिरहेछौँ। सो एकदमै कृतज्ञ छु दर्शकहरूप्रति, जति हाम्रो जारी वानलाई माया दिनुभएको थियो, जारी टूलाई पनि त्यसरी माया दिन सुरु गरिसक्नु भएको छ। हाम्रो कन्टेन्ट पहिला आउँदाको कन्टेन्टदेखि नै माया पाइरहेको थियो। अब डर चाहिँ कस्तो छ भने अडियन्सले हेरिराख्दाखेरि हामीले जे कथा भन्न खोजेको छौँ, जारी वान जस्तै जारी टूमा कतिको रिलेट गर्न सक्नुहुन्छ भन्ने चाहिँ अनि कतिको मन पराइदिनुहुन्छ भन्ने डर त अवश्य पनि हुन्छ। तर आफूले हेरिराख्दाखेरि र अरूको अब रेस्पोन्स सुन्दाखेरि चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ अडियन्सले।
लिम्बुनीहरू कडा भन्ने डाइलग छ होइन, मगर्नेहरू चाहिँ कतिको कडा हुन्छ त?
सबैजना सबै नेपाली, मलाई लाग्छ नेपाली महिलाहरू नारीहरू नै सबै एकदमै कडा आफ्नो हिसाबले अगाडि लाइफ बढाइराख्नु भएको छ होइन। अहिले हेर्दाखेरि सबैजना नेपाली नारी नै कडा जस्तो लाग्छ मलाई।
मिरुना मगर चाहिँ कतिको कडा हुनुहुन्छ त?
म त खै त्यस्तो अब आफैलाई इभ्यालुएट गर्ने त्यस्तो धेरै थाहा हुँदैन होइन, तर हुनुपर्ने ठाउँमा कडाइ छु जस्तो लाग्छ, नहुनुपर्ने ठाउँमा नर्मल छु।
Thank you so much. म अलिकति ड्रेसको लिन्छु नि ल। कुन हो दाइ हाम्रो माइक?
लाग्यो यार, पैसा मात्रै कमाएको छ, खर्च गर्नु छैन।
जाऊँ हामी। काफ्ले दाजु, कस्तो लाग्यो चलचित्र
एकदमै नमस्कार। धेरै पछि फेरि यति धेरै क्यामेराको अगाडि बोल्न पाइयो, धन्यवाद हाम्रा दर्शकहरूलाई। यो दसैँ तिहार छठ सबै मनाइसकेर पानी झरी यो विभिन्न तनावका बिचमा पनि हामीलाई धेरै माया गरिदिनु भयो दसैँको फिल्ममा। र अहिले फेरि जारी 2 हेरेर आइयो, एकदमै राम्रो। उपेन्द्र सुब्बा दाईले भरपुर मेहनत गरेर लामो समय अध्ययन गरेर यो फिल्म बनाउनु भएको छ। आफैमा एउटा कवि, राइटर, डिरेक्टर, आफैमा राम्रो आर्टिस्ट पनि। दाईलाई शुभकामना छ। मेरो भान्जी मिरुना मगर, दयाङ राई, साथी विजय बराल अनि हाम्रो सिर्जनाजी साथी नै हुनुहुन्छ। एकदमै राम्रो गर्नुभएको छ उहाँले पनि, सबैको एक्टिङ मन पर्यो। र विशेष त जारी 2 अडियन्सले जे सोचेर हेर्न आउनुहुन्छ त्योभन्दा जारी 2 अझ फरक र मजा लाग्न सक्छ तपाईँलाई। एउटा विशेष त हाम्रो लिम्बू समुदायभित्रको च्याम्रुङको
नृत्य?
एउटा त्यो कथा, त्यो कल्चरसँग जोडिएको घटनालाई बिस्तारो पारिवारिक माया प्रेम द्वन्द्व होइन गर्दा गर्दै समाजको अर्को द्वन्द्वमा कसरी मान्छे फस्छ भन्ने कुरालाई एकदमै रमाइलो तरिकाले प्रेजेन्ट गर्नुभएको छ। बबाल लाग्यो मलाई त।
ओके हस्, thank you so much. अब यति धेरै रिभ्यू भनेपछि जारीको बारेमा धेरै सोधिराख्नु नपर्ला।
धेरै सोध्न परेन। अब जारी तपाईँले पैसा तिरेर हेर्दाखेरि साँच्चै नै मजा आउँछ।
ओके, तपाईँले अघि भर्खरै भन्नुभयो मेरो ना मेरो भान्जी भनेर, तपाईँको चाहिँ सबैतिर साइनो छरपष्ट छ कि क्या हो जस्तो लाग्छ, किनभने तपाईँले बालेनजीलाई पनि जय भन्दै सम्बोधन गरिरहेको देख्न सक्छु।
ज्वाइँ हो।
यो बारेमा पनि अलिकति भनिदिनुहोस् न।
यस होइन, बालेन शाहलाई ज्वाइँ भनेको चाहिँ खास अब हाम्रो काफ्लेको छोरी बिहे गर्नुभयो। हामी संसारभरिको काफ्ले एउटै हुन्छौँ, कोही कोही मगर काफ्ले हुन्छौँ र पनि हामी एउटै हो कि फेरि होइन। अनि अब काफ्लेको छोरी बिहे गरे हुनाले राष्ट्रिय स्तरमा बालेन शाह चर्चाको एउटा व्यक्ति भयो हुनाले अब अनि मैले ज्वाइँ भन्छु।
जय भन्दै।
फेरि यसो साइनो लाउँदा नजिक नजिकै पनि हुनुहुँदो रहेछ, अनि त्यो कारणले हो। अब मिरुना भान्जीलाई भान्जी भने चाहिँ खासमा हाम्रो राष्ट्रिय भान्जी हो फेरि।
ए राष्ट्रिय भान्जी।
उहाँको मम्मी शशि दिदी चाहिँ मेरो प्रिय आदरणीय दिदी बनाएको। उहाँ आफैमा एउटा हामी थिएटरबाट आएको आर्टिस्टलाई अत्यन्तै माया गर्नुहुन्छ, सुझाव सल्लाह, लन्डनमा बसेर पनि नेपालको कला क्षेत्रलाई माया गर्ने, त्यहाँमाथि त्यस्तो व्यक्तिले यति राम्रो एउटा कलाकार जन्माइदिनु भएको छ नेपालको लागि। त्यसले गर्दा मैले फेरि भान्जीको स्टार्टिङ फर्स्ट मुभी रोजीकै नेपाल टुरसँगै गरेको, अनि त्यहीँबाट दिदी पहिला मिरुना भान्जीसँग भन्दा पहिला दिदी चिनेको, पछि मेरो छोरी हो नि सपोर्ट गर भान्जी हो तिम्रो भनेपछि अनि त्यसरी चाहिँ एउटा साइनो सुरु भएको। अहिलेसम्म नै हाम्रो राम्रो छ। दिदी पनि नेपाल आउनु भएको छ, अनि अस्ति पनि कुरा भएको थियो, अब भान्जीको फिल्म आइरहेछ सपोर्ट गर्नु भन्नुहुन्छ। अब हामीले त अभियसली नगर्ने कुरै भएन, सँगै एउटै क्षेत्रमा छौँ। अनि त्यसले गर्दाखेरि अब त्यो भान्जी भन्ने शब्द आफैमा प्यारो पनि छ, त्यहाँमाथि फेरि शशि दिदीको माया अनि फेरि मिरुना भान्जीको पनि एउटा त्यो खालको जुन रेस्पोन्सिबिलिटी छ, त्यसले गर्दा नि मलाई चाहिँ अब उहाँ स्टार नायिका भन्दा नि भान्जी भन्दा राम्रो लाग्छ र भान्जी भन्छु, धेरैले भान्जी भन्नुहुन्छ भन्ने सुन्छु है।
भान्जी भन्दा राम्रो लाग्छ, भान्जी भान्जी। ओके, अब जारी वानले जस्तो सफलता मनाउला कि नमनाउला जारी दुईले, किनभने तपाईँले हेरिसक्नु भयो नि त, हेर्दै हेरिसकेपछि के लाग्यो?
अब जारी भन्ने बित्तिकै एउटा ब्रान्ड डेभलप भइसकेको छ, त्यहाँमाथि रामबाबु च्यालेन्ज पनि हो।
ब्रान्ड भयो भने झनै च्यालेन्जिङ हुन्छ नि त,
अब यो हामीले भन्ने भन्दा नि जारी टू चाहिँ जारी वानसँगै आफैमा आफै एउटा च्यालेन्ज, उपेन्द्र दाईको कम्पिटिसन चाहिँ उपेन्द्र दाई आफै हो कि, त्यसले गर्दाखेरि यो अब अहिलेको माहौल परिस्थिति अब नेपालमा यस्तै छ। पहिला जसरी फिल्महरू त्यो अनुसारले चलिरहेको हुन्थ्यो, अहिले देश समाजको घटना यो परिस्थितिले पनि मान्छेलाई त्यति खालको एक खालको धेरै उत्साहहरू छैन समाजमा, किनकि कति घर परिवार कति बस्तीहरू अहिले पनि हामी पीडामै छौँ। त्यसले गर्दाखेरि अब दर्शकलाई सहज होइन, दर्शकहरूलाई आफूलाई पाएक पर्दा आफ्नो मनले एउटा मन भुलाउने बाटो भन्छ नि, त्यो तपाईँको मनले चाहँदाखेरि नजिकैको हलमा गएर जारी हेरौँ न त, एकछिन मनलाई भुलाउँ भन्दाखेरि चाहिँ एकदमै राम्रो फिल्म आएको छ।
मन लाग्छ भने
खास त फिल्म भनेको तपाईँहरूको हाम्रो मनोरञ्जनको एउटा साथी हो। अब यसले 30 करोड 50 करोड कमाउँछ यो खत्रै हो भनेर हामीले भन्नुभन्दा नि अडियन्सको इन्भाइरोमेन्ट अनुसारको उहाँहरूले वातावरण मिलाएर हेर्नुभयो भने फिल्म अब कति कमाउँछ भन्ने त अब कमाएपछि थाहा भइहाल्छ, मैले अहिले भन्नै पर्दैन यो। तर फिल्म चाहिँ राम्रो बनेको छ, एकचोटि हेरिदिनु होला, सबैले माया गरिदिनु होला।
जस फिल्म राम्रो छ हेरिदिनु,
तपाईँको नजिकको हलमा तपाईँलाई फुर्सद मिल्दा पारिवारिक चलचित्र छ, त्यहाँमाथि यो चलचित्र हाम्रो एउटा नेपालको म चाहिँ के भन्नुहुन्छ नि, अहिले विभिन्न पार्टी के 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 परिवर्तनको कुराहरू आइरहेको हुन्छ, समग्र यो फिल्मले एउटा मुद्दा एजेन्डामा पनि छ।
एजेन्डा
साँच्चै नै हामी नेपालीहरूले छोड्न नहुने कुराहरू भनेको हाम्रो संस्कृति हो क्या, हाम्रो समाज संस्कृतिलाई जोडेको छ। त्यही भएर यो चाहिँ म के भन्छु नि, त्यसले गर्दा पनि यो फिल्म चाहिँ चल्नुपर्छ। अझ पूर्व हाम्रो पूर्वपट्टिको भाग, पूर्वाञ्चल भनौँ न, पुरानो होइन, कोशी प्रदेश या हाम्रो पूर्वीय क्षेत्र त्यहाँ बसोबास गर्ने हाम्रो अब लिम्बू समुदायभित्रको एउटा कथा हो त्यो, तर त्यो समग्र हाम्रो कथा हो नि त, हाम्रो देशको हाम्रो एउटा समाजको कथा हो, त्यसलाई नेपालीको कथा हो, त्यसलाई यस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ। यस्तो यस्तो विभिन्न भेगको हाम्रो त धेरै जात जाति धेरै संस्कृति हामीसँग छ होइन, त्यो चिजहरूलाई हामीले उठायौँ भने नेपाली चलचित्र क्षेत्र चाहिँ एकदम राम्रो स्ट्रङ बन्छ जस्तो लाग्छ मलाई। किनभने हिन्दीमा पनि हेर्नु, साउथ मुभीहरू जति पनि आइरहेछ काहीँ न काहीँ संस्कृति जोडेको छ क्या उनीहरूले, काहीँ न काहीँ धर्म जोडेको छ, अनि त्यसलाई फिल्मी तरिकाले वर्ल्डमा आज चाहिँ प्रेजेन्ट गरिरहेछ। त्यही भएर यो फिल्म पनि एउटा त्यो खालको मुभी। म चाहिँ अहिले पछिल्लो समयको चलचित्रहरू त्यसरी पनि मैले बुझ्छु, म आफै पनि त्यो विषयहरूमा अध्ययन एउटा यो चाहिँ हुनुपर्थ्यो भन्ने लागेको थियो, ठ्याक्कै यहाँ चाहिँ मनले मन परेको स्टोरी आएर चाहिँ खुसी लाग्यो।
जे सोच्नुभएको थियो त्यही पाउनुभयो।
पाएँ, एकदमै खुसी लाग्यो। Thank you so much दाईहरूलाई,
हस्, thank you so much, हजुरको कल पनि आयो।
Thank you. ल ओके।
दर्शकहरूको मन जितिहाल्नुहुन्छ कि के गर्ला त जारी दुईले, किनभने अब अलरेडी ब्रान्ड हो, तर ब्रान्ड हुँदाखेरि अलिकति च्यालेन्जिङ पनि हुन्छ, फेरि दर्शकहरूले रुचाउने हो कि नरुचाउने हो पहिला जसरी भन्ने खालको पनि हुन्छ। तपाईँले हेरिसकेपछि चाहिँ के लाग्यो तपाईँलाई?
रुचाउनुहुन्छ, एकदमै रुचाउनुहुन्छ।
रुचाउनुहुन्छ?
जारी एक जसले रुचाउनु भयो, जारी दुई मजाले रुचाउनुहुन्छ।
जारी दुई हेर्दै गर्दाखेरि जारी वानको एक दुईवटा क्यारेक्टर, एक दुईवटा कुराहरू, केही कुराहरू मिस भएको जस्तो लागेन हजुरलाई?
मलाई त लागेन, लागेन।
मिस लागेन है? ओके, हजुरलाई पनि हामीले अब चलचित्रहरू हेर्दै गर्दाखेरि पछिल्लो समय अझ विशेष गरी अझ मङ्गोलियन क्यारेक्टरमा धेरै देखिन पाए हुन्थ्यो भन्ने खालको तपाईँलाई अलिकति मिस भयो कि क्या हो भन्ने खालको लाग्यो मलाई पर्सनल्ली चाहिँ। के छ, किन देखिन पाइएन, मेरो गुनासो तपाईँले कसरी लिनुहुन्छ यसलाई चाहिँ?
अनि कस्तो भने हामीलाई पनि एज एन आर्टिस्ट त्यस्तो हुन्छ मनमा के, जस्तो मैले अघि भन्दै पनि थिएँ साथीभाइहरूलाई, कुनै कुनै प्रोजेक्टहरूमा चाहिँ आहा म कसरी मिस भयो होइन, मनमा लागेको एउटा होइन, यो जारीको यो थियो क्या फर्स्ट सेकेन्डमा पनि। अब कथाले त्यति बेला मागेन होला, तर एकदमै राम्रो सब्जेक्टमा बनेको हो कि। उपेन्द्र दाईको जति छ एउटा दाईलाई त हामीले एउटा उपन्यासकार होइन, एउटा स्क्रिप्ट राइटरको रूपमा थाहा पाइरहेको, चिनिरहेको, दाईले अझै एउटा अर्को एउटा आयाम आएको दाईको कि। सो एकदमै राम्रो चाहिँ अब त्यस्तो केही छैन, शुद्ध फिल्म हुन्छ नि, अर्ग्यानिक एउटा बनिएको छ, एकदम राम्रो भएको छ, एकदमै राम्रो।
ओके, तपाईँ अब जारीमै भएको भएर जारीलाई जोडेर मैले सोधिहालेँ, तपाईँको छोराको जारी तिर्न पऱ्यो भने तपाईँ रेडी कि नरेडी त?
रेडी हुनुहुन्छ कि हुनुहुन्न आफ्नो छोराको जारी तिर्न पऱ्यो भने?
त्यो एउटा अब
छोराले अर्काको श्रीमती मन पराएर ल्याउनु भयो अरे जारी तिर्न पऱ्यो,
होइन, त्यसको पछाडिको जुन चाहिँ अब हुन्छ होइन, त्यो एकतर्फी मात्र मान्छेले डिसाइड गर्नु हुँदैन। समय, परिस्थिति, परिवेश के छ होइन, मान्छेको एउटा भुल हुन्छ नि त होइन, मानिस न हो होइन। सो त्यसले गर्दाखेरि त्यो सबै विचार गरेर एकतर्फी हुनु हुँदैन। फिल्मले पनि सायद जारी एक दुईले पनि सायद यो नै एउटा थियो होला कि मतलब माया भन्ने कुरा चाहिँ उसमा होइन, माया त माया नै हो।
दुईतर्फी हो भने ओके।
धन्यवाद है त।
हस्, thank you so much, thank you दाइ टाइम दिनुभयो। कङ्ग्रेचुलेसन्स। के को लागि भनेर भनिराख्नु पर्दैन होला, अडियन्सहरूलाई थाहा छ।
Thank you so much.
कस्तो फिल हुँदो रहेछ, के डिफ्रेन्ट पाउनुभयो बिङ अ मदर र तपाईँ आमा बन्नुभन्दा अगाडि र आमा बनिसकेपछि चाहिँ के फरक पाउनुभयो त्योबाट जान्नु?
त्यस्तो फरक त केही पनि भएको छैन जस्तो लाग्छ मलाई अझ।
हामीले देखिरहेको छौँ केही चेन्जेस छैन तपाईँमा।
हजुर, thank you so much. तर त्योभन्दा पनि एज अ पर्सन चाहिँ I have change. एउटा आमा भइसके पछाडि अलिकति धेरै जिम्मेवारी पनि बढेर आउँछ, तर हुन्छ नि मैले चाहिँ यो कम्प्लिटली यो फेजलाई मैले इन्जोय गरि नै राखेको छु। तर I guess आज हामी यो मेरो हुन्छ नि मदरहुडको भन्दा पनि मेरो अब जारी दुईको बारेमै हामी केही भन्न पाए अझ रमाइलो हुन्छ होला।
कस्तो लाग्यो त जारी हजुरलाई?
मलाई जारी दुई जारी भन्दा पनि मन पर्यो।
के कुराले मन छुयो जारीले? जसरी दर्शकहरूको मन जितेको थियो, सायद अब त्यो अलिकति च्यालेन्जिङ पनि हुन्छ, अलरेडी ब्रान्ड बनिसकेको, अब दर्शकले रुचाउला कि नरुचाउला भन्ने कुराहरू हुन्छ। के कुराले मन छुयो हजुरलाई जारी दुई?
धेरै कुराले अब यसमा मन छुने भने त यति धेरै कुराहरू छ कि एउटा परिवार, एउटा बुवा आमा, एउटा श्रीमान श्रीमती, अनि एउटा हाम्रो एउटा किराँतीहरूको संस्कृतिलाई जसरी प्रस्तुत भएको छ त्यो सबै देख्दाखेरि यति धेरै त्यो सानो सानो नुवान्सेसहरू छ कि हरेक सिनमा एउटा भनौँ न आफू मलाई चाहिँ एकदमै मन छोइरहेको थियो। सायद अब त्यो अब हुन्छ नि कास्टबाट म आफू बिलङ गर्ने भएर पनि होला, मलाई चाहिँ हरेक कुराले मन छोइरहेको थियो। एकदम आँसु आइहाल्ने कि मलाई चाहिँ धेरै कुराहरू रिलेट गर्नु सकेर होला। So it's such a beautiful movie.
Okay, अब यो फिल्म हेर्दै गर्दाखेरि हामी हाम्रो कल्चरले त बुझ्छौँ नि त, तर बाहिरको कल्चरहरूले चाहिँ कति होला? मैले सँगै फिल्म हेर्दै गर्दाखेरि पनि कतिले क्वेसन गर्नुभएको थियो क्या, तिमीहरूको कास्टमा चाहिँ कतिजना बे गर्न मिल्ने हो र भन्ने खालको क्वेसनहरू आइरहेको थियो। यही क्वेसन मैले तपाईँलाई सोधेँ।
हजुर, होइन यस्तो हुन्छ, अरू रिलेट गर्ने नगर्ने भने हामीले एउटा सिनेमाको एउटा भनौँ न एउटा त्यसको इमोसनसँग त्यो कथासँग हामी बग्ने, त्यो पात्रहरूसँग हाम्रो लगाव बढ्ने हो। तर त्यो पात्र चाहिँ भनौँ न एउटा कुन परिवेशबाट आएको छ, कुन संस्कृति, त्यो चाहिँ दोस्रो पक्ष जस्तो लाग्छ क्या। तर जसरी कथा भएछ, जसरी दुईजनाको माया छ, परिवारप्रतिको उनीहरूको माया छ, कस्तो किसिमको परिवेशमा उनीहरू आयो र त्यो हुँदाहुँदै त्यहाँ भनौँ न एउटा घटनाक्रम, एउटा समयकाल माओवादीको एउटा जस्तो किसिमको एउटा जनयुद्धको बेलामा गाउँमा जस्तो खाले एउटा पीडाहरू थियो, जस्तो खालको एउटा समस्याहरू थियो, त्यो कुरालाई प्रस्तुति गर्दा गर्दै पनि दुईजनाको प्रेमलाई यसरी प्रस्तुत गर्नुभएको छ कि म चाहिँ वाओ भन्न चाहन्छु। It's really good.
जारी हेर्नुभन्दा अगाडि तपाईँको लागि प्रेम कस्तो परिभाषा थियो र जारी हेरिसकेपछि केही चेन्जेस आयो कि आएन? प्रेमको परिभाषा के थियो र जारीपछि केही त्यो परिभाषामा चेन्जेस आयो कि आएन?
मलाई लाग्छ प्रेममा परिभाषा भनौँ न परिवर्तन भइराख्ने त हुँदैन। अब प्रेम भनेको प्रेम हो, अब के भन्ने होइन, त्यो चाहे एउटा कुनै जात जातिको होइन, कुनै कला भनौँ न एउटा भन्दा पनि it's love is beautiful, त्यही भन्न चाहन्छु।
हस्, thank you, thank you so much, thank you the.
Thank you, thank you, thank you.
सेवारो दाई, सेवारो, कस्तो लाग्यो जारी दुई?
सेवारो सेवारो। जारी मन पर्यो एकदमै।
ओके
जारी वान जस्तै त्यो जोडीको काम, त्यो जोडीको केमिस्ट्री, तिनीहरूको मनोभावना एकदमै मन पर्यो।
ओके, यो आदङबास सेवारो भन्ने जारी हेरेपछि मात्र सिक्नुभयो कि योभन्दा अगाडि पनि सिक्नु भएको?
जारी हेरेरै हो।
त्योभन्दा बाहेक अरू केही आउँछ?
आउँदैन।
आउँदैन। ओके,
सिनेमा एकदमै राम्रो छ। मैले अघि पनि कुरा गरेँ, मलाई त्यो जारी वानको म एकदमै ठुलो फ्यान हो। त्यो जोडीको हुन्छ नि झगडा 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 हुन्छ नि त, धेरै झगडा हुन्छ। हाम्रो त लभ स्टोरी फिल्ममा प्रेम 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 कहीँ कहीँ झगडा हुन्छ होइन, तर यो जारीमा चाहिँ यति मिठो लाग्थ्यो मलाई प्रेम के
झगडा पनि मिठो मिठोवाला झगडा।
मिठोवाला झगडामा सानो सानो काहीँ काहीँ प्रेम चाहिँ झल्किने के, तैपनि म तँलाई माया गर्छु सरी होइन, अबदेखि यस्तो गर्दिनँ काहीँ छैन के, त्यो नचाहिने किसिमले मनोभावनाले भन्नुहुन्छ सरी भनेर बोलेको कहिले पनि देखिँदैन। त्यो बिचमा चाहिँ त्यो झगडाको बिचमा परेको सानो सानो प्रेमहरूले एकदमै छोड्यो के जारी वानमा। त्यो जारी टूमा पनि त्यो कुरा एकदमै बरकरार छ।
त्यसले एकदमै दर्शकको मन छुन्छ।
ओके, अब जारी वान अलरेडी एउटा ब्रान्ड भइसकेपछि यो चलचित्रलाई अलिकति च्यालेन्जिङ पनि हुन्छ होला, किनभने जारी वानलाई त्यति धेरै रुचाएको जारी टू कसरी लिएला दर्शकहरूले भन्ने। अब तपाईँले हेरिसकेपछि चाहिँ त कसरी लिएला त दर्शकहरूले? तपाईँ अब एउटा फिल्मको डिरेक्टर भएको नाताले पनि, मतलब यो फिल्मको होइन कि निर्देशक भएको नाताले पनि कसरी लिएला त?
होइन, अब एकदम लेला भन्दा पनि मनोरञ्जन लेला भन्ने हुन्छ दर्शकले त जहिले पनि होइन। दर्शक जहिले पनि नयाँ कुराको खोजीमा, एउटा मिठो कुराको खोजीमा हुनुहुन्छ होइन। जारी वान भन्दा यसमा अझै त्यो संस्कृतिका कुराहरू, एउटा त छुट्टै च्याब्रुङका कुराहरू चाहिँ अब एकदमै त्यो अब च्याब्रुङ भन्दा हामीले पनि यो सिनेमा हेरेपछि थाहा पायौँ, एउटा त्यो लिम्बू संस्कृतिको बारेमा एकदमै केही नभनिकन के बुझाउन खोजिएको छ, जुन बुझ्छ र त्यसले छुन्छ पनि हामीलाई। दर्शकलाई त्यो बोनसको रूपमा चाहिँ त्यो एउटा मिठो प्रेम कथा त पाउनु नै हुन्छ। त्यसकोमा अब लिम्बू संस्कृतिको यो च्याब्रुङ, सङ अफ च्याब्रुङ भनेकै छ, यो च्याब्रुङको बारेमा पनि बुझ्न मौका पाउनुहुनेछ।
अघि हजुरले भन्नुभयो कि लभ स्टोरी फिल्ममा जस्तो माया हुँदैन होइन, अब यो जारी दुईमा पनि त्यस्तो धेरै माया छैन, माया छ तर फरक किसिमको माया छ। तपाईँले चाहिँ जारी दुई हेरिसकेपछि तपाईँको मायाको परिभाषा अलिकति चेन्ज भएको हो कि के हो?
होइन, मैले भन्न खोजेको के भने अरू लभ स्टोरीहरूमा चाहिँ माया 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 देखाउँछ नि त, एकदम अँगालोमा राखेको, काखमा सुताएको, आकाशबाट तारा झारिदिन्छु के के। यो लभ चाहिँ अर्कै किसिमको व्यवहारिक प्र्याक्टिकल लभ छ नि त यो, होइन?
जे हो त्यही खालको।
जे हो त्यही हो, हाम्रो घरमा हाम्रो श्रीमान र श्रीमती बिच के खालका नोकझोकहरू हुन्छ, त्यही नोकझोकहरूका बिचमा सानो सानो प्रेमहरू देखाएको त हो नि। त्यो चिजले चाहिँ छुन्छ भनेको मैले।
हस्, thank you so much. के भन्न चाहनुहुन्छ जारी दुईलाई लिएर?
एकदमै अब भोलिबाट लाग्दैछ जारी वान को फ्यानहरूले त यसै पनि हेर्नुहुन्छ, जारी वान नहेर्नु भएकोहरूले पनि यो जारी वान हेर्दा केही पनि फरक पर्दैन, तपाईँहरूले बुझ्नुहुन्छ कथा होइन। त्यही हो, आउनुहोस्, हेर्नुहोस् होइन, मजा लिनुहोस् सिनेमाको भन्छु।
हस्, thank you so much sir, thank you. लाग्यो
होइन, अब फिल्म त यसै पनि अब आफूले काम गरिसकेपछि त्यसै मजा लाग्छ,
आफ्नो सम्पत्ति यसै राम्रो उसै राम्रो भने हो,
त्यसै राम्रो लाग्छ होइन। अब मैले भन्दा पनि दर्शकले कस्तो मान्नुहुन्छ भन्ने हो। मलाई त काम गर्दा पनि मजा होइन, अब हेर्दा पनि मजा
हेर्दा पनि मजा। ओके, सँगै दर्शकहरूसँग बसेर हेर्दै गर्दाखेरि हामी प्रिमियर सोमा छौँ नि त, वरिपरि तपाईँको छेउछाउमा बसेर हेर्ने दर्शकहरूले चाहिँ कस्तो खालको रिभ्यू दिइराख्नु भएको थियो जारी दुई हेरेर
होइन। एकदमै जारी एक भन्दा यो चाहिँ एकदमै सिलसिलावार सिलसिलाबद्ध तरिकाले उनिएको एकदमै लयात्मक भयो भन्ने खालको प्रतिक्रियाहरू थाहा पाएँ होइन। अनि चाहिँ यसै पनि सांस्कृतिक विविधता भएको हाम्रो देश होइन, अनि एउटा सांस्कृतिक विविधता भएको एउटा ठाउँको होइन, एउटा भूगोलको अनि एउटा पहिचान बोकेको चाहिँ समुदायमाथिको कथा साँच्चै एकदमै गजब छ।
कथावस्तु?
त्यहीमाथि झन् उपेन्द्र दाई आफैमा कविता लेख्ने मान्छे, अनि त्यो लयात्मक छ फिल्म।
ओके, के भनेर हुन्छ नि तपाईँले सुट गर्दै गर्दाको क्षणहरू कतिको मिस भयो यो फिल्म हेर्दै गर्दाखेरि, र तपाईँले आफूले काम गर्दै गर्दाखेरि कस्तो पाउनु भएको थियो र फिल्म हेर्दै गर्दाखेरि केही फरक पाउनु भयो कि नै?
होइन, म त अब त्यो फिल्म गर्दाखेरि पनि त्यो एउटा भूगोल अनि एउटा समुदायमा पुगेँ होइन, त्यो त्यहाँको कल्चरल्ली धेरै कुराहरू पनि आफूले पनि थाहा पाएँ र सँगै फिल्मले पनि त्यो देखाउँछ। अनि सँगसँगै त्यो आङसाराङ ओसागु चाहिँ अत्यन्तै त्यो गर्मी समयमा पनि त्यो ठाउँ चिसो ठाउँ होइन, फिल्म हेर्दाखेरि पनि शीतल महसुस भयो।
ओके, तपाईँले केही न केही भाषा त सिक्नुभयो होला जारी हेरेर पनि, जस्तै आदङ बसे सेवारो त्यस्तो खालको के के आउँछ तपाईँलाई, सुनौँ न।
मेम्बे के अरे मेम्बे आदाङबे आदाङवासे सेवारो भन्ने त्यो छँदैछ होइन। अनि अझ त्यो मलाई त्यो बिहेमा चाहिँ कुराकानी गर्छ नि, मेम्बे हेन फेम्बान ग माओवादी मुवा भन्छ होइन। त्यो त्यतिखेर कण्ठै भयो क्या अब त्यो सुन्दा सुन्दा।
त्यो भनेको के हो त्यो पनि बुझाइदिनुहोस् न।
त्यो भनेको यो काहीँ त माओवादी होइन के त्यस्तै के भनेको रहेछ होइन। अब त्यो किनभने आरनमा बस्ने मेरो चाहिँ भूमिका, अनि अब त्यसैले चाहिँ फेम्मान भनेको चाहिँ कामी भन्ने खालको शब्द रहेछ।
परिवर्तन भएपछि
यसलाई अन्यथा नलिनु होला, यो चाहिँ मैले त्यहाँ आएको कुरालाई मात्र भनेको, त्यो कथामा त्यो जे हो त्यही भने हो।
जे हो त्यही
त्यो भएर मैले कसैलाई होच्याउने अथवा कसैलाई त्यसो भन्न खोजेको होइन, क्षमा चाहन्छु। त्यो चाहिँ संवादमा त्यो थियो र त्यो भन्नेको, त्यो भएर कहाँ थियो त्यो संवाद, किन थियो त्यो संवाद, त्यसका लागि चाहिँ जारी दुई हेर्नुपर्छ।
जारी दुई हेर्नु होला। हस्, thank you so much दाई, हजुरलाई धेरै धेरै बधाई पनि।
हजुर हस्, धन्यवाद।
हस्, thank you दाई।
भयो जाऊ।
ओके आयुष्मानजी, जस्तो जारी 2 हेर्नुभयो होइन, कस्तो लाग्यो जारी 2?
एकदमै राम्रो लाग्यो मलाई।
के कुरा मन पर्यो फिल्मको?
के कुरा चाहिँ मन परेन
मन पर्यो?
होइन, के चाहिँ मन परेन भनेर सोच्नुपर्ने बाध्य बनाउनु भयो क्या मलाई।
ए
सबै चिज मन परेको छ। सबै क्यारेक्टरले जुन उहाँहरूले क्यारेक्टर्सहरू निभाउनु पर्ने थियो सबै राम्ररी निभाउनु भएको छ। साथसाथै मैले फेरि पनि भन्छु, टेक्निकली पनि एकदमै साउन्ड लाग्यो मलाई यो फिल्म। तपाईँको क्यामेरा वर्कदेखि लिएर अडियोदेखि लिएर सबै चिज सबै इन अ होल नै राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ मलाई जारी टू त्यत्तिकै मन पऱ्यो।
पहिला जारी 1 हेर्नुभएको थियो कि थिएन?
हेर्नु भएको छु।
दुईटामा चाहिँ तपाईँलाई अब कुन मन पर्यो त भन्दा भनौँ होइन, के चाहिँ अलिकति के कुरा चाहिँ फरक पाउनुभयो यसमा? के कुरा मन पर्यो बढी या अझै केही मन परेन कि त्यस्तो केही छ? दुईटालाई कम्पेयर गर्ने हो भने
म कम्पेयर चाहिँ गर्न चाहदिनँ। जारी वानमा जो जो क्यारेक्टर्स हुनुहुन्थ्यो त्यो उहाँहरूकै स्टोरीलाई कन्टिन्युएसन जस्तै छ। यो कुरा धेरै नखुलाइकन दर्शकहरूलाई चाहिँ अझ पनि आउनु बाँकी छ नि त उहाँहरूलाई, तर निम्त्याउन चाहिँ चाहन्छु आएर हेरिदिनु, किनकि जारी टू मलाई जारी वानभन्दा मन परेको हो। त्यो कारण मैले अघि पनि मैले बताइहालेँ, त्यसलाई टेक्निकली अझ पनि साउन्ड बनाउनु भएको छ उहाँहरूले। कथावस्तु चाहिँ जारीकै बारेमा हो, तर एट the same time तपाईँको कल्चरली जुन रिच थियो जारी वान, त्यत्तिकै कल्चरली रिच तपाईँको जारी टू पनि छ। हामीले नबुझेको कुराहरू पनि उहाँहरूले बुझाइदिनु भएको छ। तर
तपाईँलाई थाहा थियो यो च्याम्रोङको बारेमा थाहा थियो कि थाहा थिएन?
च्याम्रो म सुनेको हो, तर अब कहिले पनि यसरी देख्नु पनि पाएको छुइनँ पर्दामा चाहिँ।
ओके,
खास भन्नु पऱ्यो मैले रियल लाइफमा पनि देख्न पाएको छुइनँ। आशा चाहिँ एक दिन हेर्न पाउँछु होला, म एडभेन्चरमा गइरहेको हुन्छु कि कुनै न कुनै दिन त म पुग्ला नि त्यहाँतिर।
जस्तो दयाजी र मिरुनाजीको अब हामीले धेरै फिल्म हेरे पनि यसमा चाहिँ अलिक बढी नोकझोक हेर्न पाउँछौँ क्या, झगडा, फेरि त्यहाँ पनि माया छ होइन, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो फिल्ममा?
हजुर हजुर हजुर।
जारी 1मा पनि त्यस्तै थियो, यसमा पनि छ।
उहाँहरूको जोडी यस्तो छ कि त्यो एउटा सर्टन कम्फर्ट देखिँदो रहेछ कि, त्यो जुन कम्फर्ट उहाँहरूको बिचमा छ त्यो कम्फर्टको कारणले गर्दाखेरि दर्शक बनेर हेर्दाखेरि त्यो कम्फर्ट आफूलाई पनि फिल हुन्छ कि। उहाँहरूको नोकझोक होस्, उहाँहरूको झैँझगडा होस्, उहाँहरूको रमाइलो होस्, खुसी होस्, त्यसमा आफू पनि संलग्न हुँ जस्तो पनि फिल बनाइदिनको लागि चाहिँ उहाँहरूको केमिस्ट्रीको कारणले गर्दाखेरि नै हो। प्रायः जस्तो तपाईँको फिल्ममा केमिस्ट्री, यति केमिस्ट्री भएको कलाकारहरू कमै छन् भन्छु म चाहिँ। सो जारी टूमा यो मुभी हेर्दाखेरि चाहिँ त्यो केमिस्ट्री पनि पाउन सक्नुहुन्छ र अनि त्यही कारणले गर्दाखेरि पनि यसमा यो मुभी चाहिँ त्यत्तिकै मिठो छ र बनाएको छ।
ओके, लास्टमा जस्तो अब नोकझोक हुन्छ नि, नोकझोकमा पनि माया छ क्या त्यहाँ फेरि होइन, आफ्नो पर्सनल लाइफमा चाहिँ कतिको रिलेट पाउनुहुन्छ त्यस्ता त्यो नोकझोक माया प्रियङ्काजीसँग कतिको हुन्छ त्यो चाहिँ?
त्यो नभइकन त तपाईँको रिलेसन फिक्कै हुन्छ जस्तो लाग्छ मलाई। त्यो चिज पनि जारी राख्न जान्नुपर्छ जस्तो लाग्छ मलाई। त्यति नै भन्छु म।
ओके, हस्, thank you so much sir.
धन्यवाद हजुर।
हेलो दिदी, नमस्ते। जाऊँ है हामी।
ए ओके, ल
ओके, हामीसँग फिल्म परानको टिम जारी 2 हेरेर निस्किनु भएको छ। कस्तो लाग्यो फिल्म?
गजब छ।
गजब छ। एकातिर आफ्नो चलचित्रसँग भिड्न आइरहेको छ होइन, अब कस्तो गर्ला त चलचित्रले हेरिसकेपछि चाहिँ के लाग्यो तपाईँलाई?
राम्रो छ।
होइन, अब जारी त अलरेडी ब्रान्ड हो नि त, जारीको आफ्नै दर्शकहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि भिड्न पनि नभनौँ, अब दुईवटा सँगै रिलिज भएको छ, अझ अर्को पनि छ मनमिनाको धन ठुलो पनि छ, त्यसले गर्दाखेरि सबै चलचित्रहरू हेर्नुहुन्छ दर्शकहरूले, सबै चलचित्रहरू सफल हुन्छन् भन्ने आशा राखेको छु।
ओके, पूजा म्याम हजुरलाई कस्तो लाग्यो र लामो समयपछि यो प्रिमियर माहौल अनि त्यसपछि हल भिजिटिङ कस्तो फिल भइरहेको छ हजुरलाई?
हजुर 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 हजुर, एकदम एक्साइटिङ भइरहेछ होइन। प्रिमियर पनि अब एकदम ग्रान्ड हुँदो रहेछ। प्रिमियर आउन मौका पाएँ यसमा होइन। अब अस्ति हाम्रो आफ्नै चलचित्र परानमा, अनि एकदम रमाइलो भइरहेछ, एकदम एक्साइटिङ भइरहेछ मलाई त।
कस्तो लाग्यो त जारी चाहिँ?
जारी राम्रो छ, चलचित्र एकदम राम्रो छ, सलल्ल बगेको कथावस्तु होइन। अनि फेरि अब तर मैले जारी 1 चाहिँ हेरेको थिइनँ, त्यसले गर्दा सायद अब जारी 1 हेर्नेहरूले त धेरै कनेक्ट गर्नुहुन्छ होला। तर स्पेसल्ली जुन लिम्बू कल्चरलाई जुन दर्शाउन खोजिएको छ नि, अनि त्यसभित्रको एउटा प्रेम कथा, एउटा सर्टेन एरा जुन चाहिँ माओवादीको एउटा त्यो ऊ थियो, त्यसलाई चाहिँ ब्युटिफुल्ली मेकिङ भन्छु म।
के दिदी, अब जारी अलरेडी ब्रान्ड भएपछि अझ धेरै च्यालेन्ज हुन्छ होइन यो फिल्म चल्नको लागि। पहिला जसरी दर्शकको मन जित्न सक्ने कि नसक्ने भन्ने कुराहरू आउँछ। तपाईँलाई चाहिँ के लाग्यो जारी हेरिसकेपछि दर्शकको मन पहिला जसरी नै जित्न सक्ला त? जारी वानमा जसरी दर्शकको माया पाउनु भएको थियो जारी वानले, त्यसरी नै दर्शकको माया पाउला त?
सिक्वल बनाइसकेपछि त्यसको एडभान्टेज र डिसएडभान्टेज भनेको यहाँले भनेको जस्तै एडभान्टेजमा चाहिँ त्यसले त्यो अलरेडी ब्रान्ड हुन्छ, त्यसको अलरेडी एउटा दर्शक हुन्छ र डिसएडभान्टेज त नभनौँ, च्यालेन्ज भनेको चाहिँ त्यति नै राम्रो र त्योभन्दा राम्रो गर्नु बाहेक अर्को विकल्प हुँदैन त्यो ब्रान्डसँग। तसर्थ अब भोलिबाट लाग्ने चलचित्र अब मैले भन्ने भन्दा पनि अब दर्शकहरूले नै चलचित्रको बारेमा बोल्नुहुन्छ। सो हामीलाई चाहिँ त्यो लिगेसी मेन्टेन भएको छ चलचित्रले र एउटा एक किसिमको माहौल जुन अब परानले एउटा माहौल क्रिएट गरिरहेको छ नि त, त्यही माथि अर्को राम्रो नयाँ फिल्म आउँदाखेरि होइन, अर्को दुईवटा फिल्म पनि लाग्दैछ। सो अब यो फेस्टिभल टाइम जस्तै हुन्छ होला चलचित्र भवनहरूमा दर्शकहरूको चाप अनि चोइसेस उहाँहरूको लागि विभिन्न दुईवटा बेग्लै जनर पनि हो, अर्को एउटा चिल्ड्रेनको मुभी पनि आउँदैछ मन बिनाको धन। सो चोइसेस चाहिँ अब दर्शकहरूसँग धेरै हुन्छ जस्तो लाग्यो र राम्रो फिल्मले दर्शकको राम्रो साथ पाउनुपर्छ र पाउँछ भन्ने कुरामा चाहिँ विश्वस्त छु।
ओके, दर्शकको साथको कुरा गर्दै गर्दाखेरि परानले यसरी दर्शकको साथ पाइरहेको छ कि जुन हामीले अपेक्षा नै गरेको थिएन, किनभने अघिल्लो 2-3 दिन हामीलाई झरीले काकुजीले त स्ट्याटसै हालिसक्नु भएको थियो, निर्देशक बन्ने टाइम अलि भएको छैन भनेर प्राकृतिले शुद्ध भन्यो भनेर। तपाईँलाई के लागेको थियो त्यो टाइममा जसरी 2-3 दिनसम्म चाहिँ पानी मात्र परिरह्यो आफ्नो फिल्म रिलिज भएको टाइममा?
होइन, त्यो त अब प्रिमियरमा आएको त्यो जुन खालका फिडब्याकहरू थिए होइन, त्यसले अत्यन्तै उत्साहित भइरहेको बेलामा जब रिलिज भइसकेपछि झरी एकदमै निरन्तर झरी पर्ने, त्यस पछाडि
हो, त्यो प्राकृतिकले साँच्चीकै निर्देशक गर्ने टाइम भएको छैन भन्यो कि
निरन्तर निरन्तर झरी परिरहँदा अनि दर्शकहरू हलमा जान नसकिरहँदाखेरि चाहिँ मैले त्यो अलिकति एउटा सर्जकलाई आफ्नो सिर्जना राम्रो हुँदाहुँदै, किन त्यो प्रिमियरमा एउटा प्रमाणित भइसकेको थियो, त्यो अत्यन्तै राम्रो छ, उत्कृष्ट छ भन्ने कुरा होइन, त्यो मैले भन्दा पनि अरूले बोल्नु भएको थियो, त्यसमा केही खोट थियो अथवा कमी कमजोरी थियो, आफू हामीले नै राम्रो बनाउन सकेका थिएनौँ भनेदेखि मलाई त्यति चित्त दुख्दैन थियो होला सायद होइन। हामीले कामै राम्रो गर्न सकेनौँ, हामीले राम्रो सिर्जना गर्न सकेनौँ, त्यसकारण चाहिँ यस्तै भयो भन्ने। तर त्यति राम्रो हुँदाहुँदै पनि आफ्नो सिर्जना चाहिँ लगभग लगभग अब मर्ला कि भन्ने अवस्था हुँदा त्यो एकदमै मलाई चाहिँ त्यो पीडा भएको थियो र मैले त्यो स्ट्याटस लेखेको थिएँ। अब यतिखेर मलाई फिल गर्दा चाहिँ पानी चाहिँ वास्तवमा हाम्रो संस्कारमा चाहिँ पानी पर्नु भनेको चाहिँ एकदमै शुभ साइत भन्छन्, त्यो रहेछ जस्तो लाग्यो क्या।
शुभ साइत, त्यो शुभ साइत देखिरहेको छ अहिले।
हो, शुभ साइत दिइरहनु भएको रहेछ। अनि मौसम पनि एकदमै रोएको रहेछ जस्तो लाग्यो क्या त्यो परान हेरिसकेर, परानलाई महसुस गरेर, किन त्यस पछाडि त्यो झरी चाहिँ हलभित्र सुरु भयो क्या।
परानले छोएको भयो।
त्यो खुसीको आँसु पनि होला।
हलभित्रका दर्शकहरूबाट त्यस्तै निरन्तर झरी, अहिलेसम्म पनि निरन्तर झरी, आँखाबाट झरीहरू बर्सिरहेका छन्। त्यसकारण त्यहाँबाट सुरुवात प्रकृतिले झरी बर्सिन सुरु गरेर अहिले चाहिँ दर्शकहरूले चाहिँ हलभरि चाहिँ रोइरहनु भएको छ। त्यस्ता त्यस्ता हामीले भिडियोहरू देखिरहेछौँ। दर्शकसँग इन्टरेक्सन गर्दाको मोमेन्ट सायद त्यो म संसारका एकदमै कम भाग्यमानी मान्छेहरूमा पर्छु होला जस्तो लागेको छ, किनकि त्यो मोमेन्ट सबैले फिल गर्न सक्दैन। जसरी उहाँहरू अँगालो मारेर एकदमै लामो समयसम्म हग गरेर चाहिँ रुनुहुन्छ, भावनाहरू व्यक्त गर्नुहुन्छ, अनि त्यो आँखामा उहाँहरूको टिलपिलाइरहेको चाहिँ आँसुहरू, त्यो चिज सबै जो कोहीले अनुभूत गर्न सक्दैन। त्यसकारण त्यो झरीले चाहिँ मलाई शुभ साइड दिएको रहेछ जस्तो लागिरहेछ।
म्याम हजुरलाई चाहिँ फिल भयो कि भएन कमब्याक गर्ने टाइम भएको छैन कि क्या हो भन्नेवाला जसरी झरी परिरहेको थियो?
ए होइन, मलाई त त्यो उहाँले अलिकति त्यो स्ट्याटस लेख्न हतार गर्नुभयो भन्ने कुरा लागेको थियो, किनभनेदेखि जब चलचित्र हामीले हेरि नै सक्यौँ, जब चलचित्र हेरिसक्यौँ, चलचित्र हेरिसक्दाखेरि पर्दामा जुन देखियो, प्लस हाम्रो चलचित्र क्षेत्रसँग एकदम सम्बन्धित मान्छेहरू जो पनि प्रिमियरमा आउनु भएको थियो, उहाँहरूले चलचित्र राम्रो छ भनेर भन्नुपर्छ भनेर मात्रै भन्नुभएको थिएन कि त्यो मनदेखि भन्नुभएको थियो।
गाली गरेको गरे हुनुहुन्छ मलाई।
अनि अब नयाँ मान्छे हो, अब अलिकता होइन, अलिकता उहाँलाई अलि अत्यास लाग्यो होला। मैले त भनेको थिएँ छिटो अलि पेसेन्सको लेभल चाहिँ अलिकति ऊ भयो, तर पनि जे होस् अहिले जुन रूपमा दर्शकहरूको बर्सात भइरहेछ नि हलमा होइन, त्यसले चाहिँ अब एकदम धेरै राम्रो परिणाम राम्रो दिइरहेको छ अनि खुसी लागिरहेछ।
ओके, अन्तिममा के के दिदीलाई एउटा सोध्छु अनि त्यसपछि हामी परानको कुरा फेरि परानको हल भिजिटमा गरौँला होइन। तपाईँले प्रिमियर मिस गर्नुभएको थियो होइन, मुभी हेर्नुभयो कि भएन र कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ त्यो पनि सुनौँ न।
हजुर, प्रिमियरमा म यहाँ थिइनँ, नेपाल बाहिर थिएँ अनि अस्वस्थ पनि थिएँ, तर हुन्छ नि म मन वचन कर्म मेरो प्राण मेरो परान चाहिँ परानमै थियो, नेपालमै थियो, प्रिमियरमै थियो। तसर्थ म यति होइन, म अब त्यहाँ हुँदै गर्दाखेरि बरु फिल्म हेरिन्थ्यो, समय कटिहाल्थ्यो होला। अब म त्यहाँ छुँदा पनि छुइनँ, अब आफूलाई कति त्यो अब हुन्छ नि कसले हेरिसक्यो होला, 15 मिनट हेरेकोलाई पनि सोध्ने कस्तो भइरहेछ, त्यस्तो म भित्र एकदम धेरै खुल्दुली थियो होइन। मेरो एकदम अट्याचमेन्ट हुन्छ मेरो जुनैसुकै प्रोजेक्टलाई लिएर पनि। त्यही माथि परान धेरै कारणले गर्दा स्पेसल छ, इभन दिपकजीकै लागि पनि उहाँको डेब्यू हो। सो त्यो एउटा पूजा दिदी अनि सबैजना कास्ट क्रुको लागि इम्पोर्टेन्ट फिल्म हो होइन। त्यसैले प्रिमियर मिस गरे पनि हिजो चलचित्र हेरेँ अनि अन्य दर्शकहरू जस्तै म पनि आफ्नै चलचित्र हुँदाहुँदै पनि भावुक भइयो। एकदम धेरै ठाउँमा आफ्नो भावनामा बगिन्छ, कसैलाई रिलेट गरिन्छ, बुवा आमाको याद आउँछ, आफ्नो दाजुभाइहरू जो नेपालमा हुनुहुन्न विविध कारणले बाहिर हुनुहुन्छ उहाँहरूको याद आउँछ, अनि त्यो मन भक्कानिन्छ, सबैलाई त्यही नै हो।
हस्, thank you so much परानको टिमलाई। हामी फेरि परानको हल भिजिटमा भेटी नै हाल्छौँ। हस्, thank you.
तपाईँको नजिकको सिनेमामा परान लागिरहेको छ, कृपया गएर एकपल्ट हेरिदिनु होला। धन्यवाद, नमस्कार।
र जारी पनि हेरिदिनु होला।
सबै चलचित्रहरू हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला।
Thank you.
Thank you, thank you so much.
हस्, thank you, thank you so much.